शङ्खमूलबाट हुँदै शङ्खर तीर्थ यानि रुद्रधारा तीर्थ हुँदै बग्दै आएको बागमती। यो उत्तर तर्फबाट रुद्रमती, जसलाई धोबीखोला हिजोपछि धोबीखोला भनिन्छ। कसरी यहाँनिर आएर रुद्रमती र बागमती नदीको सङ्गम भएको स्थल हो, जसलाई सायद सहोदर तीर्थ भनिन्छ। उता माथि चाहिँ राजतीर्थ हुन्छ, यहाँ चाहिँ रुद्रमती र बागमतीको सङ्गम स्थल। बागमती र रुद्रमती नदीको सङ्गम दोभान, जहाँ एउटा तीर्थ बन्छ, जसलाई सहोदर तीर्थ भन्ने गरेको छ। तर यहाँ सहोदर तीर्थ भनेर कहीँ कतै लेखेको देखिँदैन। बागमती र रुद्रमतीको सङ्गम मात्र भनेको छ। सहोदर तीर्थ भनेर चाहिँ यहाँ कहीँ लेखेको देखिँदैन।